इलामको सुन्दर पहाड, हरियाली र सांस्कृतिक जीवनको काखमा 2 शताब्दी पुरानो ऐतिहासिक निशान पदमार्गले पुनर्जागरण पाएको छ। नेपाल भारत सिमाना मेची नदीको मुहानदेखि सुरु भई इलामको पवित्र माईस्थान मन्दिरसम्मको करिब 41 किलोमिटर लामो यो यात्रा देशको गौरवशाली इतिहास र परम्परालाई सम्झाउने एउटा अद्वितीय सम्पदा बनेको छ। पदयात्राको शुभारम्भ सूर्योदय नगरपालिकाको मेची बजारबाट राष्ट्रिय झण्डा फहराएर गरियो। यो ऐतिहासिक अवसरमा सूर्योदय नगरपालिका, इलाम नगरपालिका, माइजोगमाई गाउँपालिका र रणशार्दुलगढको पहलमा भव्य सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। विभिन्न जात जातिका झाँकी, परम्परागत नृत्य तथा स्थानीय वेशभूषामा सजिएका मानिसहरूले यो यात्रालाई अझ आकर्षक बनाएका थिए। सूर्योदयको पुणे डाँडामा पहिलो विश्राम गरियो, जहाँ सांस्कृतिक प्रस्तुति तथा ऐतिहासिक जानकारीहरू मार्फत पदयात्राको महत्त्वलाई उजागर गरियो। त्यसपछि माइजोगमाईको हात्तीटारमा अर्को कार्यक्रम सम्पन्न भयो, जसले स्थानीय परम्परा र संस्कृतिलाई थप जीवन्त बनायो। यो रोमाञ्चक यात्रा अन्ततः माईस्थान मन्दिरमा पुगेर समाप्त भयो। विक्रम सम्वत 1880 सालतिर स्थापना भएको यो मन्दिरमा ऐतिहासिक निशानलाई आजसम्म पनि सुरक्षित रूपमा राखिएको छ। यो पदमार्गले नेपाली इतिहासमा गहिरो छाप छोडेको छ। विक्रम सम्वत 1872मा नेपाल अंग्रेज युद्ध समाप्त भएपछि सुगौली सन्धि अन्तर्गत मेची नदीलाई नेपाल भारत सिमाना निर्धारण गरियो। त्यति बेला श्रीनाथ पल्टनको नागरीगढीबाट इलामको पुणे डाँडातर्फ यात्रा गर्दै हात्तीटारको बाटो हुँदै माईस्थान मन्दिरसम्म निशान ल्याइएको इतिहास छ। तत्कालीन सेना प्रमुख सुब्बा जयन्त खत्रीको नेतृत्वमा यो यात्रा सम्पन्न भएको थियो। यो ऐतिहासिक निशान पदमार्गले नेपाली सेनाको योगदान, भूराजनीतिक सन्दर्भ र स्थानीयहरूको सहकार्यलाई प्रतिनिधित्व गरेको छ। पदयात्राको पुनर्जीवनले केवल ऐतिहासिक महत्त्वलाई मात्र होइन, पर्यटन प्रवर्धन र स्थानीय पहिचानलाई समेत बलियो बनाएको छ। यो पदयात्राले भौगोलिक दूरीलाई मात्र नभई हरेक नेपालीको हृदयमा रहेको भावनात्मक एकता र राष्ट्रिय गौरवलाई पनि जोडेको छ। यो केवल यात्रा मात्र नभई समय र परम्पराको सेतु पनि हो, जसले वर्तमानलाई अतीतसँग जोड्छ। इलामको मनमोहक पहाडहरू, घना हरियाली, सुन्दर वनजङ्गल, अनुपम संस्कृति र ऐतिहासिक गौरवको साक्षी बनेर 2 शताब्दी पुरानो निशान पदमार्गले पुनर्जागरणको नयाँ अध्याय थालनी गरेको छ। मेची नदीको मुहानदेखि सुरु भई इलामको पवित्र माईस्थान मन्दिरसम्म फैलिएको 41 किलोमिटर लामो यो यात्रा केवल पाइलाहरूको समुच्चय मात्र होइन, यो अतीतको गौरवशाली इतिहास र सांस्कृतिक धरोहरलाई पुनः उजागर गर्ने एक विशिष्ट अभियान पनि हो। सूर्योदय नगरपालिकाको मेची बजारमा राष्ट्रिय झण्डा फहराएर सुरु गरिएको यो यात्रा नेपाली मनमस्तिष्कमा गौरवको सञ्चार गराउने ऐतिहासिक क्षण बन्यो। सूर्योदय नगरपालिका, इलाम नगरपालिका, माइजोगमाई गाउँपालिका तथा रणशार्दुलगढको संयुक्त पहलमा भव्य सांस्कृतिक कार्यक्रम आयोजना गरियो। नेपालका विविध जात जातिका झाँकी, परम्परागत नृत्य, स्थानीय वेशभूषाको अनुपम सम्मिश्रणले यो यात्रालाई थप जीवन्त र ऐतिहासिक बनायो। सूर्योदयको पुणे डाँडामा पहिलो विश्राम, माइजोगमाईको हात्तीटारमा सांस्कृतिक कार्यक्रम अनि अन्तत माईस्थान मन्दिरमा समापन भएको यो यात्रा समयको सेतु बनेर अतीतलाई वर्तमानसँग जोड्ने प्रयास पनि हो। विक्रम सम्वत 1872मा नेपाल अंग्रेज युद्धको समापनसँगै सुगौली सन्धि मार्फत नेपाल भारतको सिमाना मेची नदी निर्धारण गरियो। श्रीनाथ पल्टनले नागरीगढीबाट इलामको पुणे डाँडा हात्तीटार हुँदै माईस्थान मन्दिरसम्म निशान ल्याएको इतिहास अहिले पनि नेपाली जनताको स्मृतिमा जीवित नै छ।
तत्कालीन सेना प्रमुख सुब्बा जयन्त खत्रीको नेतृत्वमा सम्पन्न यो यात्रा नेपाली सेनाको वीरता, राष्ट्रप्रेम र ऐतिहासिक दायित्वको परिचय बनेको छ। यो पदयात्राले नेपाली सेनाको योगदानलाई पुनः उजागर गर्दै भूराजनीतिक सन्दर्भ र स्थानीय पहिचानको महत्त्वलाई उचालिएको छ। यसले केवल इतिहासलाई मात्र नभई पर्यटन प्रवर्धन, स्थानीय सांस्कृतिक संरक्षण र नेपाली गौरवलाई विश्व मञ्चमा प्रस्तुत गर्ने सशक्त माध्यम बनेको छ। यो यात्रा नेपाली राष्ट्रियता, इतिहास र सांस्कृतिक सम्पदाको पुनर्जीवन मात्र नभई एकताको प्रतीक पनि हो। यसले नेपाली हृदयमा गौरवको भावनालाई अझ मजबुत बनाउँदै भविष्यलाई उज्यालो बनाउन प्रेरित गर्नेछ।